ओके, न्याय सम्पादनमा सदाचार, इमान्दारिता, नैतिकता र निष्ठा, integrity, honesty, ethics and morality and adjudication process in justice delivery. Adjudication process, न्याय सम्पादन। न्याय सम्पादनको मूल आत्मा नै सदाचार, इमान्दारिता, नैतिकता र निष्ठा हुन्। न्यायाधीश न्यायको अभिभावक र राज्यको न्यायिक शक्तिको प्रतिनिधि हुन्छन्। तसर्थ न्यायाधीशको व्यक्तिगत आचरण, व्यवहार र नैतिक मूल्यले न्याय प्रणालीको विश्वास र विश्वसनीयता निर्धारण गर्छ। Integrity, honesty, ethics and morality are the pillars of judicial conduct. A judge is not only a dispenser of the justice, but also the symbol of fairness and trust. The credibility of justice delivery largely depends on the ethical and moral integrity of judge. सदाचार, इन्टिग्रिटी। सदाचार भन्नाले न्यायाधीशको आन्तरिक शुद्धता, निष्पक्षता र नैतिक बल हो। सदाचारी न्यायाधीशले बाह्य दबाव, व्यक्तिगत स्वार्थ, राजनीतिक प्रभाव वा लोभको असरबाट मुक्त रही न्याय निर्णय गर्छ। Integrity means the moral strength and internal consistency of a judge. It ensures that justice is not influenced by fear, favor, affection, or ill will. A judge with integrity maintains impartiality and independence in the decision making. न्यायाधीश आचरण आचार संहिता 2074 स्वतन्त्र सम्बन्धी आचरणहरू छ। 3.1 मा भनेको छ, न्यायाधीशले न्यायिक कार्य गर्दा कानुनको सही प्रयोग गरी प्रत्यक्ष वा परोक्षहरूमा आउने प्रभाव, दबाव, भनसुन, धम्की, आग्रह आदिबाट प्रेरित वा प्रभावित नभई न्यायिक कार्य स्वतन्त्रतापूर्वक गर्नुपर्दछ। न्यायाधीशले आफ्नो सामाजिक सम्बन्ध कायम गर्दा न्यायिक मर्यादामा रही गर्नुपर्नेछ र सामाजिक सम्बन्धको कारणले न्याय सम्बन्धमा पर्न सक्ने प्रभाव र विशेष गरेर आफूले निरूपण गर्नुपर्ने विवादका पक्षहरूबाट पर्न सक्ने प्रभावबाट स्वतन्त्र रहनुपर्नेछ। न्यायाधीश कार्यपालिका वा व्यवस्थापिका सदस्यहरूसँगको अनुपयुक्त सम्पर्क वा दलगत राजनीतिक प्रभावबाट मुक्त रहनुपर्नेछ। इमान्दारिता, अनेस्टी। इमान्दारिता न्यायाधीशको विश्वास योग्यताको मुख्य गुण हो। सत्य, पारदर्शिता र उत्तरदायित्वमा आधारित इमान्दार न्यायाधीशले न्यायालयको गरिमा बढाउँछ। Honesty is the foundation of the public confidence in the judiciary. It requires a judge to be truthful in reasoning, transparent in process and accountable in the actions. मुख्य तत्त्वहरू: निर्णयमा सत्यको खोजी, तथ्य र प्रमाणमा निष्पक्षता, जनताको विश्वास कायम राख्ने व्यवहार। नैतिकता र निष्ठा, एथिक्स एन्ड मोरालिटी। नैतिकता र निष्ठा न्यायिक आचरणका आन्तरिक मूल्यहरू हुन्। नैतिक न्यायाधीशले समाजका नैतिक मान्यतासँग सुसङ्गत निर्णय गर्छ। न्यायाधीशले व्यक्तिगत जीवनमा पनि त्यही स्तरको निष्ठा प्रदर्शन गर्नुपर्छ जुन उनले न्यायालयमा माग्छन्। Ethics and morality guide the judge's conscience. Judicial ethics requires adherence to principles of fairness, respect, discipline, and compliance. A morally upright judge upholds the dignity of the court and the rule of law. न्याय सम्पादनमा यसको प्रभाव, इम्प्याक्ट अन जस्टिस डेलिभरी। सदाचार, इमान्दारिता र नैतिकता न्याय सम्पादन प्रक्रियामा प्रत्यक्ष असर पार्छन्। जब न्यायाधीश इमान्दार र नैतिक हुन्छन्, जनताको न्यायमा विश्वास बढ्छ। Integrity and ethics ensures fairness, transparency and credibility in justice delivery. They reduce corruption, favoritism and miscarriage of justice. मुख्य प्रभावहरू: न्यायालयप्रतिको जनविश्वास वृद्धि, निष्पक्ष निर्णय प्रक्रिया, न्याय प्रणालीको प्रतिष्ठा संरक्षण। न्याय सम्पादनमा सदाचार, इमान्दारिता र नैतिकता केवल व्यक्तिगत गुण होइन, न्यायिक कर्तव्यका अविभाज्य अङ्ग हुन्। न्यायाधीशले आफ्नो निर्णय मात्र होइन, आफ्ना कार्य, व्यवहार र जीवनशैली मार्फत पनि न्यायालयको मर्यादा र विश्वास कायम राख्नुपर्छ। Integrity, honesty, ethics and morality are the soul of the judicial office. A judge without these virtues may deliver judgment but not justice. Therefore, every judge must live these values to ensure true justice and uphold the dignity of the judiciary. न्याय केवल निर्णय होइन, चरित्रबाट वितरण हुने मूल्य हो। Justice is not merely verdict, it's the value delivered through the character. Okay, all it's about ethics and morality on adjudication process in justice delivery. Thank you for watching and request you all like, comment, share and subscribe. Thank you for your patience. That is now bye bye. See you again.